हो साथीहरू, आज चाहिँ मैले के बनाएको छु भने यसमा चाहिँ मैले के अरे तर जमाएर राखेको छु नि त। ल साथीहरू, यसलाई चाहिँ म घिउ बनाउँछु अलिकति, जति हुन्छ त्यति घिउ निकाल्नु पऱ्यो। अब सुरु गरेँ है त। यहाँ चाहिँ एकदमै चिसो पानी है, फ्रिजमा राखेको पानी हो। अब म घिउ बनाउँछु है। फर्स्ट स्टेपको देखाइदिन्छु है साथी, यतिको हुन्छ है। अब मैले दुईचोटि घुमाइसकेँ, अब फेरि थर्डमा हेर्नु त कस्तो बनाउँछ भनेर। अब यसरी घिउ बन्दैछ हो, अलिअलि अलिअलि जम्दैछ देखाइदिनु। हेर्नु साथीहरू, यत्तिको भयो है। यो चाहिँ तिनचोटि घुमाउँदा यस्तो भएको है। अब फेरि चारचोटि पनि देखाउँछु ल। फेरि बन्द गरेँ, फेरि हेरौँ साथीहरू। ल यत्तिको बनिसक्यो है। यो चाहिँ चिसो त चारचोटि भयो है। अब हेरौँ फेरि एकचोटि गरौँ ल। अब अलिकति चिसो पानी हालिदिउँ फेरि। यो त चिसो पानी हाल्दाखेरि मजाले उयो हुन्छ क्या, जमेर यो डल्लो डल्लो माथि निस्किन्छ के। अब फेरि एकचोटि हेरौँ ल। वा हेर्नु ल, फेरि देख्नुभयो त घिउ जमेको। अब यसलाई निकाल्नु पर्छ है। ल हेर्नु साथीहरू, घिउ निकालेको। मैले चिसो पानी हालेको थिएँ नि त, त्यही भएर चिसो र छिट्टो यो जमेर निक्ल्यो क्या घिउ। अब यसलाई मजाले अल्छी नगरिकन निकाल्नुपर्छ। अब योभन्दा धेरै घुमायो भने चाहिँ सबै फेरि घिउ पग्लेर थिलिपितिली हुन्छ क्या। अब निकाल्छु ल मजासँगले पेलामा। मैले यहाँ है। अब मामा यसरी नै बनाउनु होला है हजुरहरूले पनि, अलि अलि तर जम्मा गरेर घिउ पनि खान मिल्यो, चिया पनि खान मिल्यो हो। म त जहिले यस्तो गर्छु नि त, 10-10 दिन हप्ता हप्ता दिन निकाल्छु।
यसलाई फेरि मोही बनाउनु पर्छ, घुइँ घुइँ पानी लाएर चिसो मोही पाराख्नुपर्छ है। अनि तिर्खा लागेको बेला घट घट खानुपर्छ है। अलिअलि होस्, यसलाई अलिकति फेरि तार्नुपर्छ। ए, अझै छ नि यतातिर। ए, देख्नु होला है गाइसहरू, म चाहिँ यसरी बनाउँछु घरमा। अब अलिकति यहाँ पनि चाहिँ यसलाई नै घुमाइदिनु पऱ्यो फेरि, होइन? यसलाई पनि घुमाइदिनु स्वाइँ पारेर। ल ल, हेर्न सक्नुहुन्छ है साथीहरू। मामा मामा, हेर्नु न है, डल्लो। ल, हेर्न सक्नुहुन्छ नमरियाले बनाएको घिउ। म चाहिँ घरमा यसरी घिउ बनाउँछु है साथीहरू, तपाईँहरूले पनि सिकेर बनाउनु होला है। सानो डब्बामा जम्मा गरेर राख्नुभयो भने कति धेरै हुन्छ नि। अब यसलाई चाहिँ म यो चाहिँ मोही हो है। अब यसलाई फेरि म मोही बनाउँछु पानी ल्याएर, ल मजासँगले। ल, अब मोही पनि भयो मेरो त। भयो साथीहरू, मोही पनि भयो। अब चिसो पारेर खानुपर्छ। आम्मामामामा, कति ताल पर्दैन नि, के भन्नु र है। ल, मोही पनि भयो है साथीहरू। ल, मेरो रेसिपी कस्तो लाग्यो?